नमस्कार। 2083 सालमा तुला राशिको के कस्तो राशि छ त्यसका बारेमा हामी विस्तृतमा कुराकानी गर्नेछौँ। तपाईले यो भिडियोलाई पुरा हेर्नुहोला, लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। तुला राशि आफैमा पनि शौखिन, सुन्दर अनि विलासी राशि हो। जीवनमा ब्यालेन्सिङ, उच्च महत्वाकांक्षा र यात्रामा सफल हुने खालको राशि पनि हो। जहिले जीवनमा सबैलाई समेट्न सक्ने, सबैलाई समभावको सम्बन्ध राख्न सक्ने यस्तो क्यापेसिटी भएको तुला राशि हरेक चुनौती, हरेक अप्ठ्यारा परिस्थितिको सहजै सामना गर्न सक्ने सामर्थ्यता रहेको पाइन्छ। व्यापार बिजनेसमा उच्च सफलता प्राप्त गर्न सक्ने र धनको वर्षा पनि ऊमाथि रहनेछ। सिधै साक्षात लक्ष्मी र कुबेरको आशीर्वाद पाएको राशि हो तुला, जसको चिन्ह तराजु छ। तराजु न्याय, न्याय भन्ने बित्तिकै सन्तुलन, व्यवहारिक हैन, अरू सबैलाई सुख दुःखमा समेट्न सक्ने यस्तो प्रभाव रहेको देखिन्छ। यदि जीवनमा असन्तुलन या उसले एक अर्काप्रति विभेदको भावना राख्यो भने उसको जीवनमा दशा सुरु भयो भनेर जान्नुभयो हुन्छ। समग्रमा गोचरीय परिवेश बुझौँ तुला राशिको लागि। आरम्भमै राहु पञ्चम भावमा रहनेछन् भने एकादश भावबाट केतुको गोचरीय भ्रमण रहनेछ। त्यसैगरी मङ्सिरपछि चतुर्थ भावमा राहु, दशममा केतु रहनेछन् र मीन राशिमा शनिको गोचर रहनेछ। आरम्भमा जेठको 18 गतेसम्म बृहस्पति मिथुन राशिबाट भ्रमण गर्नेछन् भने केही समयपछि बृहस्पतिको भ्रमण कर्कट राशिबाट रहनेछ। त्यसैगरी पञ्चम स्थानमा राहु रहँदा सन्तान, विद्या, पढाइ यी कुरासँग सम्बन्धित झमेलाहरू, झन्झटहरू आउन सक्छन्। आकस्मिक रूपमा धनलाभ भने रहनेछ। पैतृक सम्पत्तिमा सामान्य विवाद, जग्गा जमिनमा विवाद, पारिवारिक तालमेलमा विवाद, स्वास्थ्यमा धन खर्च या कसै न कसैको कारणलाई लिएर चिन्ता बढिरहनेछ। धनसँग सम्बन्धित कुराबाट भने एकदमै लाभ हुनेछ। बन्द व्यापारमा ठुलो फाइदाको योग पनि देखिएको छ। छैटौँ शनि शत्रुलाई हराउने, शत्रुसँग जस्तोसुकै अप्ठ्यारो परिस्थितिमा पनि जुझ्न सक्ने समय देखिएको छ। छैटौँको शनिले काम, कारबाही, जागिर उच्च मान सम्मानमा तपाईँलाई पुर्याउनेछ। दैनिक कार्यहरूमा जति निरन्तर तपाईँ लागिरहनुहुन्छ त्यति शनिको सपोर्ट तपाईँलाई भइरहनेछ। गरिब, दुखी, असहाय, अपाङ्ग, अशक्त, वृद्ध व्यक्तिहरूको सहयोगले पनि तपाईँको जीवनमा उच्च महत्वाकांक्षा लिएर आएको छ, उच्च सफलता लिएर आएको छ। तपाईँले हरेक गरेका कर्मको अहिले फलको समय देखिएको छ। यदि तपाईँले अगाडिको समयमा कुनै राम्रो कर्म गर्नुभएको थियो भने अहिले शनिको समय चलेको छ। यो शनिको समयमा तपाईँलाई हर हमेसा लाभ र सफलता प्राप्त हुन्छ। शनिको समयमा सुख दुःखको तपाईँले भोग गर्न सक्नुहुन्छ। यदि जीवनमा दुःख आइरहेको छ भने सम्झिनुहोस्, कर्महरू गलत गर्नुभएको छ, केही तपाईँले प्रायश्चित्त गर्नुपर्नेछ, केही चिजहरू तपाईँले भोग्नुपर्नेछ, केही चिजहरू तपाईँलाई समयले भोगाइरहेको छ। यस अर्थमा पनि तपाईँ त्यहाँबाट कुनै राम्रो कर्म गरेर बच्नुहोला। अर्को महत्त्वपूर्ण कुरा, यदि जग्गा जमिन किन्न खोज्दै हुन्छ, घर गाडी किन्न खोज्दै हुन्छ, कुनै चिजहरू जोड्न खोज्दै हुन्छ भने तपाईँलाई चाहिँ आगामी दिन मङ्सिरसम्ममा जोडिसक्नुहोला। मङ्सिरसम्ममा केही कुरा किनिसक्नुहोला, मङ्सिरसम्ममा कुनै चिजहरू प्राप्त गरिसक्नुहोला। त्यो गर्नुभयो भने एकदमै राम्रो हुन्छ। मङ्सिर पछि चाहिँ वैदेशिक क्षेत्रका महत्त्वपूर्ण काममा तपाईँलाई सफलता मिल्ने, विदेशको काम जस्तो रोकिएको छ, विदेशको भिसाको लागि ट्राई गरिरहनु भएको छ अथवा श्रीमान श्रीमती नै विदेश जान खोजिरहनु भएको छ, भिसाको लागि जोडतोड प्रयास गरिरहनु भएको छ भने वैदेशिक क्षेत्रका महत्त्वपूर्ण कामहरू मङ्सिर पछिको समयमा बन्ने देखिएको छ। यदि तपाईँको गोचरीय प्रभाव अनुसार जन्मकुण्डलीको दशा अनुसार त जन्मकुण्डलीमै थाहा हुन्छ, त्यस कारणले गर्दा के उपाय गर्नुपर्छ, कुन भगवानलाई मान्नुपर्छ, कुन इनर्जीसँग तपाईले कनेक्ट हुनुपर्छ, कुन चाहिँ उपासना गर्दा तपाईको कामहरू फटाफट बन्छ, त्यो अन्तिममा मैले भन्ने नै छु। अर्को महत्त्वपूर्ण कुरा, यहाँ आरम्भमा भाग्यस्थानमा बृहस्पति रहनेछन्। यसले धार्मिक जागरण त बढाउँछ नै, धार्मिक यात्रा, सामाजिक यात्रा, धर्ममा तपाईको रुचि बढाउने, कुनै विवाह माङ्गलिक कार्यमा सरिक हुने यस्तो अवस्था त तपाईको छँदै नै छ। दशमस्थ बृहस्पति केतुसँग हुँदा राज्य प्राप्त गर्ने, सुखको भोग गर्न पाइने र जीवनमा तपाईले सोच्दै नसोचेका चिजहरू पनि तपाईले यहाँ भोग्न पाउने अवस्था देखिएको छ। तुला राशिको लागि अहिले बृहस्पति उच्च हुन खोज्दैछन्। जेठको 18 गतेपछि बृहस्पति उच्च हुँदा तपाईको गोचरमा दशम भावमा विराजमान हुनेछन् देवगुरु बृहस्पति। यिनले तपाईलाई हर हमेसा उच्च मान सम्मान पद प्रतिष्ठा दिलाउनको लागि हर हमेसा लाग्नेछन्। त्यस कारणले गर्दा संस्कृतमा एउटा श्लोक छ, किम कुर्वन्ति ग्रहा सर्वे यस्य केन्द्रे बृहस्पति। केन्द्रमा बृहस्पति बस्छ भने त्यसले धेरै फल दिन सक्छ, अरू ग्रहले त्यसलाई बिगार्न सक्दैनन्, त्यो राजयोग समान हुन्छ या त्यो बलियो हुन्छ, त्यसले धेरैवटा दोषको पनि निवारण गर्छ भनेर भनिएको छ। त्यस आधारमा पनि तपाईले लक्ष्मी स्थानमा बसेको बृहस्पति र केन्द्रमा बसेको बृहस्पति यसले तपाईलाई राम्रो गर्छ। तर कहिलेकाहीँ शुभ ग्रह केन्द्रमा बस्दा केन्द्राधिपत्य दोषयुक्त पनि हुन्छन्, त्यो विभिन्न परिस्थितिलाई हेरेर हुन्छ। केन्द्राधिपत्य दोषयुक्त भयो भने त्यो काम गर्न नसक्ने अवस्थामा, कमजोर अवस्थामा, असन्तुलित अवस्थामा रहन्छ। त्यस आधारमा यो बृहस्पति तपाईलाई काम गर्न सक्ने अवस्थामा देखिएको छ। तपाईका हजारौं सपनाहरू पुरा गर्न सक्ने अवस्थामा देखिएको छ। त्यस आधारमा तपाईको राजयोग फलीभूत हुनेवाला छ। तपाई लोकसेवा आयोगको एक्जामका तयारीहरू गर्दै हुनुहुन्छ, कुनै सरकारी ठाउँमा नाम निकाल्नुपर्नेछ, हर हमेसा तपाई प्रयास गर्नुहोस्। मलाई लाग्छ मङ्सिरभन्दा पछिको समय तपाईको ट्याक्कै नाम निक्लिन्छ। तपाईको पढाइमा जे जति बाधा छ या समस्या छ, सन्तानमा बाधा छ, बच्चाहरू गर्भ बसिरहेको छैन, हैन, पैसाहरूमा फ्लो भइरहेको छैन, पैसाको रोकावट छ भने मङ्सिरभन्दा पछिको समय धनसँग सम्बन्धित कुराबाट एकदमै धेरैभन्दा धेरै लाभ हुने, सन्तानबाट सुख प्राप्त गर्ने र जीवनमा आरोग्यता प्राप्त गर्ने समय पनि आइरहेको छ। सामान्य सर्जरी अपरेसनका योगहरू पनि निर्माण भएका छन्। घर बनाउने प्लानहरू बन्न सक्छ। घरको लागि अलिकति मन जान सक्छ, विवाहको लागि मन जान सक्छ, सुखको लागि तपाईले प्रयास गर्ने खालको समय पनि देखिएको छ। लामो समयदेखि कोही बच्चाहरू बोलिरहेका छैनन्, एन्जाइटिक डिप्रेसनको समस्या छ, त्यसको पनि हल हुने खालको समय आएको छ। किनभने बृहस्पतिले वाणी स्थानमा देख्छन्, त्यस आधारमा पनि तुला राशि भएको व्यक्ति कोही त्यस्तो वाणीको समस्या या धनसँग सम्बन्धित समस्या छ भने तपाईलाई धनको फ्लो हुने खालको समय आएको छ। त्यस आधारमा तपाई लाग्नुहोस्, प्रयास गर्नुहोस्, दिमाग लगाउनुहोस्, मेहनत गर्नुहोस्, तपाईले जित्नुहुनेछ। र अर्को महत्त्वपूर्ण कुरा, यहाँ शनिले अष्टम भावमा देखाका छन्, त्यही भएर सामान्य चोटपटक, भय, सवारी दुर्घटना सामान्य काहीँ परिन सक्छ, एकदमै ख्याल गरेर काम गर्नुहोला। आफन्तसँगको सम्बन्ध राम्रो हुनेछ, तर केही समयपछि फेरि वैरभाव, द्वन्द्व अनि मान सम्मानमा आघात पनि पुग्न सक्छ है। यी सबै कुरालाई विशेष ख्याल गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। सेतो कपडा अथवा सेतो जस्तो देखिने आकाशे कलर, यी कपडाबाट पनि तपाईलाई एकदमै फाइदा हुन्छ। श्रावण महिना, भाद्र महिना तपाईको लागि अत्यन्तै लाभ हुनेछ भने अर्को पौष महिना र चैत्र महिना पनि तपाईको लागि लाभदायक महिना छन्। बिजोडी अङ्क 1, 3, 5, 7 यस्ता अङ्कको प्रयोग गर्नु तपाईलाई राम्रो हुन्छ। काली भगवती, भैरवको उपासना गर्दै अगाडि बढ्नुभयो भने ठुल्ठुलो सफलताहरू तपाईँले प्राप्त गर्नुहुनेछ। अर्को महत्त्वपूर्ण कुरा, लक्ष्मीको पनि तपाईँले साधना गर्न सक्नुहुन्छ। लक्ष्मी माताको साधनाले पनि तपाईँको जीवनमा अद्भुत चमत्कार अथवा फाइदा हुन्छ। यसले जीवनमा कुण्डलिनी चक्रहरूको जागरण पनि तपाईँलाई गराउँदछ। बिहान उठेर एक आधा घन्टा ध्यान गर्ने यो बानीले पनि तपाईँको जीवनमा ठुलो जागरण आउनेवाला छ। चतुर्थ स्थानमा राहुको गोचरीय भ्रमण रहनेछ। यसले लामो समयदेखि नबनेका या बन्न नसकेका धेरै कामहरूलाई पनि फुकाइदिनेछ। त्यहाँबाट पनि तपाईँले सफलताहरू प्राप्त गर्नुहुनेछ। खेलकुदको क्षेत्रमा पनि उत्तिकै सफलता छ भने फिल्म बनाउँदै हुनुहुन्छ, किताब लेख्दै हुनुहुन्छ, त्यसबाट पनि तपाईँले सफलता प्राप्त गर्नुहुन्छ। कला, साहित्य, सङ्गीत यी सेक्टरबाट पनि ठुलो सफलता प्राप्त हुनेछ। Medical science, engineering, technology, civil engineer यी सबै सेक्टरमा तपाईँको अद्भुत सफलता देखिएको छ। विदेशमा हुनुहुन्छ, अस्ट्रेलिया, अमेरिका, युरोप अथवा दुबई, कतार कहीँ हुनुहुन्छ भने पनि तपाईँको लागि केही विशेष र केही महत्त्वपूर्ण समय छ। तुला राशिको लागि, सफलताको लागि, धनको लागि, खुसीको लागि। त्यस कारणले गर्दा यो चौतर्फी सफलता तपाईँको जीवनको अत्यन्तै महत्त्वपूर्ण कुरा रहन सक्छ। त्यही भएर अहिले केही पनि नआत्तिनुहोस्, केही भएन, केही भइरहेको छैन भनेर तपाईँ आशालाई छोडेर कुनै मानसिक रूपमा पीडित नहुनुहोस्। आशावादी हुनुहोस्, जागरुक हुनुहोस्, जागरणलाई ल्याउनुहोस्। त्यहाँबाट तपाईँले सफलता प्राप्त गर्नुहुन्छ। जीवनमा खुसी, आनन्द, ती सब चिजहरू तपाईँलाई प्राप्त हुनेवाला छ। कुनै पनि कुरामा आत्तिनुपर्ने अवस्था तुला राशि भएका व्यक्तिले छैन। घरहरू भाडा लागिरहेको छैन, जग्गा जमिनहरू बिकिरहेको छैन, त्यो पनि बिक्ने खालको वर्ष छ। 100% जग्गा जमिन बिक्छ, कामहरू बन्छ, सम्पत्ति जोडिन्छ, तपाईँले चाहेको इच्छा पूर्ति हुने वर्ष छ। कुनै पनि हालतमा तपाईँ यो नसम्झिनुहोस् कि मेरो केही पनि काम हुँदैन, बन्दैन, म बिग्रेँ, म सकिएँ, म सडकमा आएँ अथवा मलाई अप्ठ्यारो अवस्था आयो भनेर कुनै पनि वर्ड, कुनै पनि शब्दलाई नसम्झिकन एकदमै पोजिटिभ, एकदमै सकारात्मक, एकदमै गहिरो गरी कुनै अध्ययन गरेर लाग्नुभयो भने त्यहाँबाट तपाईँले 100% सफलता प्राप्त गर्ने खालको समय देखिएको छ। र हनुमानजीको झन्डा तपाईँले घरमा लगाउनुहोला, हनुमानजीको पनि एकदमै सेवा गर्नुहोला। साक्षात् कलियुगमा उहाँलाई देख्न सकिन्छ, उहाँलाई छुन सकिन्छ, उहाँलाई अगाल्न सकिन्छ, उहाँलाई आफ्नो मनमा राख्न सकिन्छ, उहाँलाई आफ्नो जीवनको एउटा उद्देश्यसँग जोड्न सकिन्छ। त्यस कारणले गर्दा हनुमानजीको सेवा गर्नुभयो भने तपाईँको लागि यो वर्ष एकदम अद्भुत लाभ हुनेवाला छ। यसै गरी विभिन्न राशिहरूका बारेमा हामीले चर्चा परिचर्चा गरिरहेका छौँ। आज तुला राशिका बारेमा कुराकानी गऱ्यौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो सबै हेरेर हामीलाई क्रिया प्रतिक्रिया दिनुहोला। तपाईँलाई कस्तो लागेको छ पुरा हेरिदिनुहोला र आफ्ना मनका भावहरू कमेन्टमा लेखिदिनुहोला। नमस्कार, जय शम्भो, हर हर महादेव।